हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ सुँगुरलाई चारो पकाउँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Now I am going to cook pig fodder. Please keep watching our video. Thank you. आज चाहिँ पानी पनि पर्दैछ हल्का हल्का। चारो चाहिँ यता पकाउने हो, यहाँ पर आगो फुकेर। वारी खोला पानीमा वाडी खोला। पानीले बाख्रा पनि चर्नु पाएन आज। अघि फुटाएको हेर्दा त।
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले। ल अब चाहिँ पाक्दै गर्छ एकछिन, बाख्रा खोलिराख्नु पऱ्यो, खोलिरहनु पऱ्यो, बाख्रा खोलिदिनु पऱ्यो। तान्दै तान्दै लानुपर्छ पुरा। ल ल ल ल ल ल ल आइज ल ल ल पुरा पुऱ्याउनु पऱ्यो बाख्रालाई चाहिँ चराउनु जङ्गलतिर। आइज, तान्दै तान्दै लानु पऱ्यो यसलाई। पुरा पानी परेर आज त चोबै चोबो भएछ, सबै झ्याप्सु। यता त घाम लाग्दा मात्रै हिँड्नु सजिलो हुन्छ, पानी पर्दा त गाह्रो। आइज। बाख्राहरू खेद्दै ल्यायो भने परैबाट उँधो भाग्छ, भरे चाँडै आएर घरमा चकचक पुरै गर्छ। अनि त्यसैले आजभोलि चाहिँ तान्दै तान्दै पर जङ्गलसम्म पुऱ्याइराख्ने, अनि भरे आफै फर्केर आउँछ। ल हिँड उँधो, अब उँधो यता लगेर यो पाखातिर छोडिराख्नु पर्ला। किन चर्दैन यो चाहिँ, सन्चो छैन जस्तो। ल सिस्नुको फुल खाँदैछ यसले कति मजाले। अन्त जाऊ, जाऊ, तलतिर पाखातिर चर्न जाऊ। अब म पनि जान्छु फर्केर। जाऊ जाऊ बाख्राहरू। अब म पनि बाख्राहरूलाई यहीँ छोडेर फर्किँदैछु। बाख्रा चाहिँ भरे फर्किन्छ चर्दै चर्दै बेलुकीतिर। फुल फलेछ कस्तो राम्रो एउटा। चारो पाक्दैछ होला, कस्तो हुँदैछ चारो त गजब हुँदो रहेछ। भाइ अनि ल भाइ कहिले झरियो? बिहान झरेको गलियो।
सन्चै हुनुहुन्छ?
सन्चै नै अहिलेसम्म त भाइजी। सुँगुर चारो पकाउँदैछु।
ए
बसौँ न भाइ।
हुन्छ।
आहा, काटी के भन्दै थियो अघि होइन?
हजुर काँटी
त्यहाँ
अहिले यता हो सुन्तारो पकाउनु बाफ निक्लिँदैछ।
उकालोमा है,
गर्मीले यस
गर्मी उकालोमा हेरेर
हो। एकछिन त पानी परेको थियो, एकछिन खुल्यो त।
अघि दिनभरि पऱ्यो नि पानी।
भाउजू त्यही नि दाजु।
भाउजू त मधेस झरेको छ हौ भाइ,
ए
बिहे खानु बहिनी काइलीको,
ए एक्लै तपाईँ त?
म एक्लै।
ठिक छ, एक्लै पनि।
हजुर काठ भन्दै थियो होइन? ए पुग्छ
बताउनु भएको भए अब तपाईँलाई धेरै धेरै धन्यवाद।
ल।
होइन,
के गर्ने काँटी चाहिँ खासै?
टाँगरो बनाउनु भएको छ अनि एउटा खाट टाँगाको लागि यो त अल्झाउने।
ए टाँगाको लागि।
हजुर लु बस्नु है दाजु, लाग्नु पऱ्यो।
ए हस् हुन्छ भाइ, लु त जाइहाल्नु त भाइजी।
ए हजुर जाइहाल्नु पऱ्यो, अलिक पुगिँदैन आँटै।
ल ल भाइ,
लु बस्नु है त दाजु।
हस् हुन्छ भाइजी, यसो आउँदै गर्नु नि कहिले काहीँ भेट्दै गरौँ नि भाइजी।
लु हुन्छ हुन्छ भइहाल्छ नि।
लु पुग्दैछ लुकुने तातिएपछि त गर्मी
निक्लिएको छैन त हो, कता गयो?
सँगै जाने हो साइकलहरू है।
मायाले दिएको चिनो हग्यो कि बाँच्यो।
नासपति चाहिँ भाइ खाएर जानुहोस् न, यहीँ तासेर खानुहोस्।
हुन्छ ठिक भएको रहेछ लास्टै।
ठिक। रोजन अधिराज अनि
नर्सको बाउ मात्रै हो यतादेखि चाहिँ
थुप्रै भने 6 जनाको।
नासपति गर्मीमा
पहिले म पनि त लडेको त घरको धुरीबाट तल। त्यो त
अझै दुख्दैछ।
अलि राम्रो उपचार गर्नु पर्थ्यो, राम्रो के के राम्रो उपचार भन्दा यहाँ खानु नि चिप्ले कुराहरू, काँचो सिमरिक अन्डाहरू खानुपर्छ क्या महहरू खोजेर।
कोल्टे त सुत्नु हुँदैन, उत्तानो पालो।
तर ढिलो जोडिन्छ, औषधिले खानुपर्छ। म
5 खालको दिइपठाएको थियो औषधि।
खानुपर्ने अनि नखाएको किन
औषधिले झन् खतम मात्रै भएछ। जिना बुवाले 5000 मागी लगे, ठिकै पऱ्यो भन्छ। लाग्नु पऱ्यो अब दाजु है।
जाने?
हजुर हुन्छ, लु बस्नु है दाजु।
यो नास्पति खाँदै लैजाउनु। हस् हुन्छ त भाइ। तिम्रो यो छोड्यो छाताहरू।
ए हा ल लु लाग्यो त दाजु।
ए हस् हुन्छ लु भाइ।